हेलो साथीहरू, हामीले यस च्यानलमा विभिन्न कुराहरू पढ्ने गरेका छौँ जसले चाहिँ नेपाली भाषा लेख्न अनि बोल्न पढ्नमा सहयोग मिल्नेछन्। आज त्यस्तै एउटा विषय लिएर उपस्थित भएको छु र आजको विषयमा भने के कुरा गर्नेछौँ भने क्रिया अथवा क्रियापद कसरी प्रयोग गर्ने। किनभने जस्तै कि हामीले भनी, पढी, बसी, गरी भन्ने शब्दहरू लेख्नु पर्दा त्यसमा दीर्घ इ लाग्छ कि लघु इ, अर्थात् छट्टाइकर लाग्छ कि बढाइकर लाग्छ, त्यसमा अलिकति कन्फ्युज हुने गरिन्छ। त आजको सम्बन्धमा यही पढौँ। विशेष गरेर क्रियापदमा दुईवटा शब्द मिलेर बनेको हुन्छ, त्यसमा धातु अनि प्रत्यय मूल गरेर हुँदछ। अब धातु भन्नाले के बुझिन्छ भने जस्तै कि हामीले यी शब्दहरूलाई लियौँ, भन, पढ, बस, गर, यी मूल धातु शब्दहरू भए। जब त्यसमा दीर्घ इ प्रत्यय जोडिन्छ त्यो भन जोग इ इक्वल्स टु भनी भन्ने हुँदछ। त्यसै गरेर पढ जोग इ बराबर पढी, बस जोग इ बराबर बसी, गर प्लस इ इक्वल्स टु गरी। अब धातुको रूपमा हामीले भन, पढ, बस, गर यी शब्दहरू हुन् भनेर चर्चा गर्यौं। अब प्रत्यय चाहिँ के के हो त भन्दाखेरि प्रत्यय थुप्रै प्रकारका हुँदछन्, जस्तै कि बढाई, एर, छु, छेस, छ, छस विभिन्न प्रकारका प्रत्ययहरू हुँदछन्। अर्थात् कुनै पनि क्रियापद शब्दमा दुईवटा शब्द मिलेकै हुँदछ। अब त्यसमा चाहिँ के हो भन्दाखेरि अब हामीले भन, पढ, बस, गर यी शब्दहरूमा एर प्रत्यय जोड्यौँ भने भनेर, पढ जोग एर पढेर, बस जोग एर बसेर, गर जोग एर गरेर हुँदछन्। अब त्यही मूल शब्द, मूल धातु शब्दहरूमा हामीले नु भन्ने प्रत्यय शब्द जोड्यौँ भने भन प्लस नु बराबर भन्नु हुँदछ। पढ जोग नु पढ्नु, बस जोग नु बस्नु, गर प्लस नु गर्नु इत्यादि बन्दछन्। अब यी क्रियापद वास्तवमा चाहिँ के हो त भन्दाखेरि हामीले संज्ञा वा सर्वनामले के काम गर्यो सो कामको विशेषता बुझाउने शब्दलाई हामी क्रियापद भन्दछौँ। अब यो संज्ञा वा सर्वनामको कुरा आइसकेपछि संज्ञा भनेकै वास्तवमा के हो भन्ने कुरा आउँदछ। संज्ञा भनेको नाउन हो। मानिस, स्थान, पशु, पक्षी आदि कुनै चिजलाई बुझाउने शब्द चाहिँ नाम अर्थात् संज्ञा हो। जस्तै कि हामीले यहाँ बुझ्यौँ राम नाम हो, श्याम नाम हो, हात्ती नाम हो, घोडा, परेवा आदि नाम हुन्। अब त्यस्तै गरेर यसै नामको सट्टामा आउने शब्दलाई चाहिँ हामी सर्वनाम भन्दछौँ अर्थात् प्रोनाउन भन्दछौँ। त्यो चाहिँ हो राम वनवास गए। अब हामीले यसमा रामको जग्गामा, रामको ठाउँमा तिनी अथवा उनी शब्द लाउन सक्छौँ। अब यसरी तिनी, उनी, ऊ, त्यो जस्ता शब्दहरू चाहिँ सर्वनाम भए। अब नाम र सर्वनामले कुनै काम गरेको भन्ने कुरा बुझाउने जुन शब्द छ त्यसलाई हामी क्रियापद शब्द भन्दछौँ। अब यसमा हामीले अघि धातु र प्रत्यय सम्बन्धी कुरा गर्यौँ। धातु र प्रत्यय जोडेर क्रियापद कसरी बन्दछ त्यो पनि हामीले कुरा गर्यौँ। अब चाहिँ कुरा गर्छौँ कि जब मूल धातु शब्दमा प्रत्यय शब्द जोडिन आउँछ त्यो कतिवटा शब्दको रूप परिवर्तन कम्ती मात्रामा हुन्छ भने कतिवटा शब्दको रूप धेरै मात्रामा परिवर्तन हुँदछ। जस्तै शिव भन्ने मूल धातु हो भने त्यसमा एर भन्ने प्रत्यय जोडेपछि त्यो सिएर भन्ने शब्द बन्दछ। त्यसै गरेर चपाउ एउटा मूल धातु शब्द हो भने त्यसमा एर भन्ने प्रत्यय जोडेपछि चपाएर भन्ने शब्द हुँदछ। अब यो अलिकति रूप परिवर्तन हुने शब्दहरू भए। अब पुरा रूप परिवर्तन गर्ने शब्दहरूमा जस्तै कि हु भन्ने शब्द चाहिँ मूल धातु शब्द हो भने त्यसमा दीर्घ इ अर्थात् बडा इ प्रत्ययको रूपमा जोड्यौँ भने त्यो हुई नभएर भई भन्ने हुँदछ। त्यस्तै गरेर ला जोग बडा इ जोड्दाखेरि त्यो लाई नभई लगी भन्ने हुँदछ। अब त्यस्तै गरेर यो धातु र प्रत्यय सम्बन्धीकै कुराहरूमा हो अकारान्त, आकारान्त, उकारान्त, इकारान्त यस्ता प्रकारका प्रत्ययहरू पनि जोडिन्दछन्। अब त्यसको अगाडि हामीले के चर्चा गर्नुपर्छ भने हामीले एउटा सानो रिभिजन वर्क गरिहाल्नुपर्ने हुन्छ। जस्तै कि यसको मात्राहरू के के हो, हाम्रो स्वर वर्णका मात्राहरू हामीले भाषामा कसरी प्रयोग गर्छौँ भने यीहरू हुन्। यसलाई हामीले सानो छँदा नै पढिसकेका हौँ र पनि एकपल्ट यसलाई रिभिजन गर्न आवश्यक छ। जस्तै कि अमा कुनै प्रकारको मात्रा हुँदैन, आको यस्तो छट्टाई, बढाई, छट्टौ, बढौ, छोटारी, ए, ऐ, ओ, औ, अ, अ।
यस प्रकारले अकारान्त परिवर्तन हुन्छ, जस्तै कि धातु र प्रत्ययमा। अब मूल धातुमा गर प्लस छु गर्दाखेरि त्यो गर्छु हुँदछ। त्यस्तै गरेर छ एकर छेमा गर्छे हुँदछ। आकारान्तमा जा मूल धातु शब्द भयो, जोग अर्थात् प्लस छौ, त्यसमा जान्छौ भन्ने भयो। अघि हामीले जुन चाहिँ रिभिजन वर्कमा आकारान्त भनेको थियौँ त्यो आकारको कुरा आयो त्यसमा। यसमा ज आकर छ औकर जा छौ मात्र नभएर यसमा नयाँ शब्द पनि थपिन आउँदछ, त्यो चाहिँ हो दन्त्यन आधा। त्यसै गरेर जा प्लस छौ इक्वल्स टु जान्छौ भन्ने शब्द जोडियो। त्यस्तै प्रकारले ला प्लस छौ इक्वल्स टु लान्छौ भन्ने शब्द यहाँ पनि दन्त्यन आधा जोडिन आयो। अब हामीले इकारान्तको कुरा गर्छौँ। ली मूल शब्द धातु भयो अनि छौ यसमा प्रत्यय शब्द भयो। अब ली र छौलाई जोडिदियौँ भने त्यहाँ लिन्छौ मात्रै नभएर लिन्छौ भन्ने शब्द बन्दछ, त्यसमा पनि दन्त्यन आधा जोडिन आउँदछ। अब उकारान्तको कुरा गरौँ। उकारान्त भन्नाले छट्टा उकर, र उकारान्तमा औ भन्ने मूल धातु शब्द हो भने त्यसमा छन् शब्द जोड्न सक्छौँ, प्रत्यय शब्द, र त्यसबाट बनिन्छ आउँछन्, त्यसमा चन्द्रबिन्दु जोडिन आउँदछ। अब त्यसै गरेर गाउ भन्ने उकारान्त शब्द छट्टौकर यहाँ तपाईँले अन्तिममा देख्नुहुँदैछ, शब्दको अन्तिममा गाउ प्लस छन् इक्वल्स टु गाउँ छन्, यसमा छटौमाथि चन्द्रबिन्दु आयो। अब यसरी हामीले हेर्दाखेरि कुनै पनि शब्द लेख्दाखेरि भनी, पढी, बसी, गरी भन्ने शब्दहरू लेख्नु छ भने त्यो सबै बडाइकर हुँदछन्। कुनै पनि वाक्य यी शब्दहरूमा टुङ्गिनेवाला छ भने त्यसलाई सम्पूर्ण बडाइकर लाग्ने गर्दछ, भनी, पढी, बसी, गरी यसरी। र कुनै पनि भाषामा गर्छौँ, लिन्छौँ, जान्छौँ भन्ने शब्दहरू जुन चाहिँ छ ती शब्दहरूमा छौँ अर्थात् छ औकरको छेउमा बिन्दुले टीका लाग्नुपर्दछ, अर्थात् अनुस्वारको टीका लाग्नुपर्दछ। आज हामीले धातु र प्रत्यय सम्बन्धी क्रियापद कसरी बनिएका हुन्छन् ती सम्बन्धी कुरा गर्यौँ, त्यसमा धातु र प्रत्ययको चर्चा गर्यौँ र केही रिभिजन वर्क पनि गर्यौँ। यी कुराहरू हामीले याद गरेका छौँ भने यो फर्मुला नम्बर 2 को रूपमा हामीले भाषा लेख्दा ओर्दा प्रयोग गर्न सक्छौँ। र आगामी अंकमा चन्द्रबिन्दु, अनुस्वार, रेफ कसरी प्रयोग गर्ने भन्ने सम्बन्धीमा कुरा गर्नेछौँ। र आजलाई यति। यदि तपाईँलाई च्यानल उपयोगी लागेमा आफ्ना विद्यार्थी भाइ बहिनीहरूसित, विद्यार्थी साथीहरूसित पनि सेयर गर्ने म अनुरोध गर्दछु। त आजको पाठ यहीँसम्म। नमस्ते, धन्यवाद।